यो धादिङको सिद्धलेक गाउँपालिका वडा नम्बर 4 र बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 जोड्ने त्रिशुली नदीमाथि बन्दै गरेको अलपत्र पुल हो। 2075 साल पुसमा शिलान्यास गरिएको यो पुल 2 वर्षभित्र बनिसक्नु पर्थ्यो, तर ठेकेदारको गैर जिम्मेवारी र सरकारी निकायको व्यवस्थाका कारण पुल समयमा नै बनेन। बरु बनेका केही संरचना पनि काम नलाग्ने अवस्थामा पुगेका छन्। पटक पटक ताकेताक गर्दा पनि ठेकेदारले अटेरी गर्दै आएको पुल सेक्टर काठमाडौँकी आयोजना प्रमुख आरती शाह बताउनुहुन्छ।
विभिन्न समयमा सचेत गराउँदै यतिको काम सुरु गर्नुभयो। अब फिनान्सियल क्राइसिस उहाँको मात्रै नभई हामी आफै पनि फाइनेन्सियल क्राइसिसमा भएकै कामहरूको पनि मेरै अन्तर्गत अरू पुलहरूको पनि भुक्तानी दिन नसकेको अवस्थामा हामीले उहाँलाई थप दबाब दिन पनि गाह्रो भइरहेको बेलामा ल यो काम सुरु गर्नुहोस् र अर्को वर्ष हामीले सोचेको जस्तो प्रगति भएन भने चाहिँ हामी ठेक्का तोड्नेतिर लाग्छौँ।
पुल निर्माणका लागि महावीर नीलगिरी नेसनल जेबीले 15 करोड रुपैयाँमा सम्झौता गरेको थियो। 140 मिटर लम्बाइ र 10.5 मिटर चौडाइ हुने यो पुलको अहिलेसम्म पिलर मात्रै हालिएको छ। समयमा निर्माण सम्पन्न नहुँदा स्थानीयले सास्ती खेप्न परेको छ।
अब हामीले बिमारी भयो भने नि अब हामीले डोलीमा भनौँ न, अब यस्तो डोलीमा बोकेर लिएर आएर यो रातमाटेमा झार्छौँ, अनि गाडीमा एम्बुलेन्स बोलाएर लैजान्छ।
धेरै गाह्रो छ नि सर हामीलाई। अब हिउँदमा तरकारी लायो भने उहाँ माथि उसबाट घुमेर जानुपर्छ फिस्टारबाट, त्यहाँबाट गाडी आउन टाइम लाग्छ। यहाँबाट भए हामीलाई थोरै भाडामै पुग्थ्यो, त्यहाँबाट बढी नै भाडा लिन्छ।
पुल नबन्दाखेरिमा हाम्रो समग्र मैदी सिद्धलेखको जनतालाई किसानले उत्पादन गरेको तरकारी बोकेर ल्याउनु परिरहेको छ।
पुल अलपत्र पर्नुमा सरकार पनि जिम्मेवार छ। काम अलपत्र छाड्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सडक विभाग पनि मूक दर्शक छ। पुल समयमा नै निर्माण हुनेमा निर्माण व्यवसायी पनि ढुक्क छैनन्।
यो ठेकेदारलाई हामीले यतिसम्म सहयोग गऱ्यौँ कि उहाँले ठेक्का हाल्नुभयो, अलिक बिलो ठेक्का हाल्नुभयो। त्यो कारणले पनि उहाँलाई यो पुल बनाउन एकदम असहज पनि भयो। त्यो कारणले हामीले संयमता अपनाएर उहाँलाई सहयोग गऱ्यौँ। सहयोग गर्ने क्रममा गिट्टीलाई दिने सहयोग गऱ्यौँ, बालुवा हाम्रो गाडीहरूले बोकेर सहयोग गऱ्यौँ। तैपनि उहाँले यो ठेक्का समयमा सकाउन सक्नु भएन। त्यो साधन नभएको कारणले एकदम ढिलाइ भएकै हो र मलाई लाग्छ यो ठेकेदारले यो पुल सम्पन्न गर्न सक्नुहुन्छ भन्ने आश मलाई छैन।
त्रिशुली नदीमाथि एकैसाथ 7 पुलको निर्माण सुरु गरिएकोमा 6वटा सञ्चालनमा आइसकेको छ। तर आरुवास्टार मलेखु पुल निर्माणका लागि न ठेकेदारलाई हतार छ न त कुनै सरकारी निकायले चासो देखाएको छ। निर्माणमा हुने ढिलासुस्तीका कारण आम नागरिकले सास्ती पाउने त भए नै सँगै राज्यप्रति नागरिकको वितृष्णा बढ्नेतर्फ सरकारी निकायहरू संवेदनशील बन्न आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।